Hello everyone, namaste and welcome back to my other new blog video. आज सटरडे र यहाँ पानी पर्दैछ साथीहरू। फिनल्यान्डमा अहिले 1 बज्दैछ र जस्ट 2 घन्टा अगाडि हैन यस्तो उज्यालो पाए, नभए अँध्यारो नै थियो। र you know like Saturday छ भने मेरो विकेन्ड छ र विकेन्डको दिन मलाई दुध चिया चाहिन्छ है। ह्याबिट हो हैन, बानी हो हैन, मजबुरी छ, खानै पर्छ। र घरमा फ्रिजमा चेक गर्दाखेरि थिएन दुध। सो म नियर बाई एस मार्केट तपाईहरुलाई थाहै छ, यहाँ आइसकेको छु। र आज पानी पर्दैछ, सो टेम्परेचर त्यस्तो माइनसमा धेरै नै छैन, ठिकठाक टेम्परेचर छ, बट पानी पर्दैछ। वेदर is like हैन विन्टर हो भने अब यो एक्सपेक्टेसन गर्नै पर्छ यस्तो टाइपको। सो अहिले म एस मार्केटमा आएको छु एन्ड I need milk र केही अरू चिजहरू छ त्यो लिएर then I will go back to home. So एउटा चिकन पनि उठाइ नै हालौँ, अब 2 दिनको आज र भोलि दुइटै लिभ छ, सो एउटा लिइहाल्नु पर्यो होला I think दुधको। एन्ड सो मलाई चाहिएको दुध भनेको यो हो। साथीहरू मेरो सपिङ चाहिँ भइसकेको छ अनि मैले एउटा एक्स्ट्रा चिज लिएँ चिकन, त्यो 30% डिस्काउन्ट चल्दै थियो होइन। सो चिकन, मिल्क एन्ड चियापत्ती। र आज तपाईँहरूसँग म होइन तपाईँहरूको कमेन्ट लिनेछु है। धेरै भइसक्यो तपाईँहरूको कमेन्ट मैले लिन पाएको थिइनँ, आज मसँग सफिसियन्ट टाइम छ। आफ्नो आजको सबै समय तपाईँहरूसँगै नै बाँड्छु र तपाईँहरूको स्पेसल कमेन्टहरू आज म लिँदैछु, सकेसम्म 3-4वटा कमेन्टहरू लिने कोसिस गर्दैछु र त्यसपछि हामी आज बाँकी कुराहरू कमेन्टमा त्यसको कन्भर्सेसनमा गरौँला है त। सो हेलो साथीहरू, welcome back once again है। अनि चिया पाकिसकेको छ है, अब क्रेडिट गोज टु सारिका होइन, उसले पकाएको हो आफ्टर लङ टाइम, रिक्वेस्ट गर्नुपर्छ 3-4 चोटि, त्यसपछि पकाउँछ उसले है। सो आज चिया खाँदै हाम्रो यो कन्भर्सेसनलाई अगाडि बढाउनुपर्छ किनकि बाहिर मौसम चाहिँ चिसो छ, विन्टर सुरु भइसकेको छ, अलमोस्ट डिसेम्बर चलिरहेछ अहिले। र तपाईँहरूलाई अर्को चिज म के सेयर गर्न चाहन्छु भन्दाखेरि यसपालि होइन अरू सालको कम्पेयरमा चिसो कम हुन्छ भन्ने कुरा छ है होइन। किनभने लास्ट इयर पनि म जब जतिखेर फिनल्यान्ड आएको थिएँ साथीहरूले को मुखबाट सुन्दाखेरि त्यो इयर्समा पनि अरू सालको कम्पेयरमा होइन लास्ट इयर कम्पेयरमा त्यतिखेर पनि चिसो कम भएको थियो क्या। र मैले पनि आफै होइन 2-3 दिन मात्र होला I think -20 सम्म गएको थियो, त्यसबाहेक त्यति त्योभन्दा तल गएको थिएन। जबकि फिनल्यान्डको लागि -25 -30 पनि नर्मलै थियो पहिले पहिलेको कुरा होइन। र यसपालि पनि अब डिसेम्बर तपाईँको अलमोस्ट आज 6 भइसक्यो र 2-3 दिनको लागि मात्र स्नो पनि परेको थियो। सो र अहिले एक हप्तादेखि प्लसमै छ क्या टेम्परेचर है। चिया पनि सेलाउँदैछ, सो चिया खाँदै कुरा गर्नु पर्ला, सरी फर that. So साथीहरू म अलरेडी तपाईँहरूलाई भनिसकेँ कि आज हामी कमेन्ट लिने कोसिस गर्दैछौँ होइन। अस्तिदेखि कमेन्टहरू पेन्डिङ छ र स्पेसली यदि म र सारिका मिलेर तपाईँहरूको लागि स्पेसली सबै कमेन्टको एन्सर दिने कोसिस गर्नेछु। तर आज म बेसिकली 2-3वटा कमेन्ट लिन्छु सकेसम्म होइन, र त्यो कमेन्टको म हल्का डिस्क्राइब गर्नेछु किनभने त्यो कमेन्टहरू त्यस्तै छन्, एउटा टपिक रिलेटेड नै कमेन्ट हो। सो त्यसको हल्का एक्सप्लेनेसन मैले बढी नै दिनुपर्ने हुन्छ। सो आज म फर्स्ट कमेन्ट लिँदैछु होइन, एउटा बहिनीले गर्नुभएको छ, नियरली तपाईँको 8 डेज भइसक्यो उहाँले कमेन्ट गर्नुभएको र सरी फर that म आज त्यसको रिप्लाई गर्दैछु किनभने अझ म फ्री छु र बाँकी दिन हल्का सकिँदैन विन्टरको टाइममा। र बहिनी हुनुहुन्छ श्रद्धा घिम्रे होइन, सरी श्रद्धा रेग्मी हुनुहुन्छ, 97 भनेर उहाँको आइडी छ र उहाँले लेख्नुभएको छ डिपेन्डेन्टसँगै आउँदा कस्तो हुन्छ होला, प्लिज रिप्लाई गरिदिनुहोस् न भन्नुभएको छ। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि म पहिलेको पनि मेरो भिडियोहरूमा तपाईँ अब्जर्भ गर्नुभएको होला होइन, म सकेसम्म तपाईँहरूलाई डिपेन्डेन्टसँगै आउनुहोस् है भनिरहेको हुन्छु, फ्यामिलीसँग आउनुहोस् है भनिरहेको हुन्छु। र त्यसमा पनि दुईवटा कन्डिसनमा राखेको हुन्छु। उहाँले खोल्नु भएको छैन होइन, डिपेन्डेन्ट भन्नुभएको छ, उहाँको बालबच्चा छ कि छैन भन्ने कुरा। बच्चा एकदमै सानो छ र तपाईँको नेपालमा नै कोही टेक केयर गर्ने छ होइन, तपाईँ ढुक्क भएर यहाँ बस्न सक्नुहुन्छ भने म जहिले पनि भन्छु कि सुरुको टाइममा बच्चा लिएर नआउनुहोस्, बच्चालाई त्यहाँ राख्नुहोस्, यहाँ आएपछि सेटलमेन्ट भइसकेपछि बच्चा ल्याउने कोसिस गर्नुहोस् म भनिरहेको हुन्छु है। तर तपाईँ दुईजनाको केसमा, हस्बेन्ड एन्ड वाइफको केसमा दुईजना सँगै आउनुहोस् भन्छु जहिले पनि है। हल्का के हुन्छ भन्दाखेरि फाइनेन्सियल जुन रिक्वायरमेन्ट छ त्यो चाहिँ बढ्छ है, तर तपाईँलाई यहाँ आइसकेपछि धेरै थोकमा सपोर्ट पाउनुहुन्छ क्या। तपाईँ एक्लै आउनुहुन्छ भने 100% एज ए स्टुडेन्ट आउनुहुन्छ, स्टुडेन्ट आएपछि तपाईँको लिमिट छ काम गर्ने, 30 घन्टाभन्दा बढी गर्न पाउनुहुन्न। र त्यसपछि पनि त्योभन्दा पनि के हुन्छ ठुलो कुरा भन्दाखेरि दुईजनाले म्यानेज गर्न सक्नुहुन्न कि एक्लै तपाईँ हरेक चिजहरू। युनिभर्सिटी पनि हुन्छ, तपाईँको आफ्नो एसाइनमेन्ट पनि हुन्छ, त्यसपछि जब पनि हुन्छ, र जुन ठाउँमा तपाईँ जब गर्नुहुन्छ त्यहाँ पनि तपाईँले भनिराख्नु पर्ने हुन्छ कि आज मेरो कलेज छ, सरी, यताउता धेरै थोकको रिजन तपाईँले देखाइराख्नु पर्ने हुन्छ र त्यो ब्यालेन्स गर्न एकदमै गाह्रो हुन्छ। स्पेसली अहिलेको टाइममा जब कि फिनल्यान्डमा यति नै जबको प्रब्लम चल्दैछ, यस्तो टाइममा तपाईँले रिजन देखाउनु कि आज सकिँदैन भोलि गर्छु, भोलि सकिँदैन पर्सि गर्छु, it's not good for you. र त्यसपछि कुरा गरौँ, अब तपाईँ दुईजना हुनुहुन्छ भने होइन, सुरुमा तपाईँले नेपालमा हल्का त होइन फाइनेन्सियल रिक्वायरमेन्ट्सहरू देखाउनका लागि हल्का गाह्रो हुन्छ, तर डकुमेन्ट तपाईँको त्यति नै हुन्छ क्या। एक्लै हुँदाखेरि तपाईँले 20-25 लाखको बनाउनुहुन्छ, डिपेन्डेन्ट हुँदाखेरि 35-40 लाखसम्म पुग्ला होइन। वाडाको डकुमेन्टहरू उस्तै नै हुन्छन् है, एग्रिकल्चरको उस्तै नै हुन्छन्, सबै थोक उस्तै नै हुन्छन्। र यदि तपाईँ लङ टाइमको लागि सोच्नुहुन्छ भने भोलि गएर तपाईँ फेरि नयाँ डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ तपाईँको स्पाउसलाई ल्याउनका लागि। सो सेम काम डबल ट्रिपलचोटि किन गइराख्ने होइन? र जब कि तपाईँले जर्नी स्टार्ट गर्नु नै छ भने सँगै गर्ने भन्ने कुरा हुन्छ। मेन कुराले के इफेक्ट पार्छ भन्दाखेरि नेपालमा तपाईँको फाइनेन्सियल चिज है, र त्यति धेरै ठुलो झट्का पनि हुँदैन क्या त्यो एक्लै हुँदा र दुईजना हुँदाखेरि। तर यहाँ आइसकेपछि तपाईँले अब फाइनेन्सियल सपोर्ट पाइहाल्नुहुन्छ, दुईजना जब गर्नुहुन्छ है, इमोसनली सपोर्ट तपाईँ पाइहाल्नुहुन्छ होइन। दुईजना भयो भने कुराहरू सेयर गर्न मिल्छ, हरेक चिज गर्न मिल्छ, एकअर्कोले बाँडेर काम गर्न मिल्छ। तपाईँ घरमा हुनुहुन्छ भने तपाईँ सबै चिज हेर्नुहोस्, तपाईँको वाइफ घरमा हुनुहुन्छ भने उहाँले हेर्दा हुन्छ है, यो चिजहरू हुन्छ। पार्टनर पनि भएकोले अब दुईजनाकोले हरेक कुराहरू सेयर गर्न मिल्छ, यो चिजहरूको राम्रो हुन्छ क्या। सो म बहिनी तपाईँ लगायत सम्पूर्ण मेरो जति पनि साथीहरू हेर्दै हुनुहुन्छ र यो क्वेसन्स तपाईँहरूको आएको छ दिमागमा, म एक्लै आउँ कि दुईजना आउँ भन्ने कुरामा म के भन्छु भन्दाखेरि सकिन्छ भने प्लिज तपाईँ दुईजना नै आउनुहोस् है भन्नु म भन्छु, पहिले पनि भनेको छु र अहिले पनि तपाईँहरूलाई भन्छु है। त्यसपछि योभन्दा अगाडि अर्को एउटा कमेन्ट थियो त्यो जुन म बिर्सिरहेको छु, उहाँले 11 डेज एगो नै गर्नुभएको थियो। उहाँले लेख्नुभएको छ सलाम, सो हाई सलाम, for which university you applied and what is the fee भनेर भन्नुभएको छ है। सो उहाँले चाहिँ मेरो वाइफको एउटा भिडियो छ त्यसमा कमेन्ट गर्नुभएको छ है। यो चाहिँ किनकि म चाहिँ स्टुडेन्ट होइन, म चाहिँ एज अ स्पाउस हो, मलाई पढ्ने इच्छा लागेन, सो म पढ्नको लागि आइनँ है। फ्याक्ट कुरा भन्छु, बहाना बनाउन चाहदिनँ। मेरो वाइफलाई म पढाउन लगाएको छु होइन, र म चाहिँ सपोर्ट गर्दैछु होइन, डिपेन्डेन्टमा आएको हो। For which university you applied and what is the fees भनेर भन्नुभएको छ। अनि यो भिडियो सारिकाले हिन्दीमा बनाएको छ कि नेपालीमा, that I don't know होइन। तर युनिभर्सिटी भनेको उहाँको लाउरिया हो र फी स्ट्रक्चर्स तपाईँको त्यतिखेर 8000 थियो। सो त्यो फी स्ट्रक्चर थियो। I don't know, maybe अगर आप हिंदी समझते हो तो she belongs to Laurea and fee structure is 8000 almost, but it dependent on you, like कौन सा कोर्स आप सिलेक्शन कर रहे हो और यूनिवर्सिटी आप कौन सा है वो आपका अपना प्रायोरिटी है, कौन सा यूनिवर्सिटी आप सिलेक्शन कर रहे हो आपका कोर्स के हिसाब से। सो साथीहरू अब अर्को एउटा कमेन्ट म लिन चाहन्छु होइन, यो अलमोस्ट 12 दिन अगाडिको हो है। बिमलाजीले, बिमला केएम भनेर 3693 उहाँको आइडी छ र उहाँले भन्नुभएको छ, दाजु मास्टर्स इन सिभिल इन्जिनियरिङमा होइन स्ट्राटेजी डेभलपमेन्ट म्यानेजमेन्टमा के ठिक छ एप्लाई गर्दा भनेर भन्नुभएको छ भने, अब मलाई यो कोर्सको फ्याक्ट कुरा गर्नुहुन्छ भने, रियालिटी सोध्नुहुन्छ भने मलाई यो कोर्सको खासै आइडिया छैन। तर म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँ मास्टर्सको लागि आउनुभएको छ भने राम्रै छ, यहाँ ब्याचलर र मास्टर्स नै राम्रो छ। सकेसम्म कम फी स्ट्रक्चरको कोर्समा आउने कोसिस गर्नु होला, किनकि तपाईँको if only education priority छ भने it's fine, तपाईँ आउनुहोस् होइन, जुनसुकै कोर्समा हो, तपाईँको आफ्नो इच्छा हो कुनमा तपाईँ आफ्नो फ्युचर सोच्दै हुनुहुन्छ। तर होइन तपाईँको आफै कमाएर आफै सबै चिज टेक केयर गरेर त्यसपछि पढ्ने तपाईँको प्रायोरिटी छ भने मास्टर्सको 2 वर्षको मात्रै कोर्स हुन्छ होइन अलमोस्ट, र 2 वर्षमा तपाईँले आइसकेपछि तपाईँको 6-7 महिना यतिकै जान्छ जब सब सर्च गर्नलाई, अलमोस्ट त्योभन्दा बढ्नै जान्छ सेटल हुनलाई। सो तपाईँको 1.5 इयर्स तपाईँसँग टाइम हुन्छ है, एकदम सर्टमा भन्दैछु म तपाईँलाई, र त्योमा तपाईँलाई हरेक चिज हेर्न हल्का गाह्रै हुन्छ। सो सकेसम्म होइन हेलसिङ्कीतिर आउनुहोस् र लाइक हेलसिङ्की भान्ता एक्सपो जोसुकै, हामी बेसिकली हेलसिङ्की नै भन्छौँ होइन, क्यापिटल सिटी नै भन्छौँ, त्यसमा आउने कोसिस गर्नुहोस् र कम से कम फी स्ट्रक्चर तपाईँको छ, स्कलरसिपहरू पाउँदै हुनुहुन्छ भने that is good for you है, त्यो म तपाईँलाई भन्न चाहन्छु।
र त्यसपछि अरू अरू पनि धेरै नै कमेन्टहरू छ, जस्तै रुम फाइन्डको लागि के गर्न मिल्छ होला भन्नुभएको छ। मैले अलरेडी पहिले धेरैवटा भिडियोहरू बनाइसकेको छौँ जुनमा मैले आफ्नो रुम नै देखाएको छु, घर नै देखाएको छु र कसरी खोज्ने के गर्ने होइन, धेरै चिजहरू छन्। तपाईँ एज अ स्टुडेन्ट हुनुहुन्छ भने अलमोस्ट तपाईँले स्टुडेन्ट हाउसिङ नै पाइहाल्नुहुन्छ, त्यो कसरी एप्लाई गर्ने भन्ने कुराहरू मैले सबै चिज अलमोस्ट सेयर गरेको छु। र भोलि होइन, भोलि सन्डे म जम्मै कमेन्टहरूलाई लिने कोसिस गर्छु, त्यतिखेर सारिका पनि हुन्छ मसँग, so it's easy for me. र त्यतिखेर सबै चिजलाई समेट्ने कोसिस गर्छु म है। सो भोलिको भिडियो तपाईँहरूको लागि स्पेसल हुनेछ र केही तपाईँको अहिले कमेन्ट यो भिडियोमा जुन साथीहरू अहिले यो भिडियो हेर्नुहुन्छ र उहाँहरूलाई पनि केही मनमा केही कमेन्टहरू लागेको छ भने म स्पेसली त्यतिखेर जम्मै कमेन्टहरूलाई लिने कोसिस गर्नेछु। So take care, have a nice day है, र मेरो लागि ह्याप्पी विकेन्ड होइन, चिकन फ्राई गएर खानुपर्छ होला। So take care, see you in next video.